संसारमा सबैभन्दा सुन्दर चिज छन् भने केवल दुई चिज छन्, ती हुन् शिशु र फुलेको फुल। त्यसैले भनिन्छ निर्दोष शिशु र फुलेको फुल मन नपराउने व्यक्ति सायदै होलान्। यी शिशुको जिज्ञासु हेराई, निर्दोषपना, मायालु मुस्कान, निष्कपट निष्कलङ्क चञ्चलता सायद जीवनको सबैभन्दा खुसी र रमाइलो क्षण यही हो। यो निर्दोष शिशुको नाम हो प्रज्वल योङ्या। यही माघ अन्तिममा 7 महिना पुग्दैछन्। आमाको न्यानो काखमा रमाउने यो बालक यतिखेर ठुलो पीडामा छन्। न त आफ्नो दुःख व्यक्त गर्न सक्छन्, न कुनै पीडा देखाउन नै। पाँचथर याङवरक दिन साबिक उयाम 4 वारेबुङ निवासी बुबा टेकेन्द्र योङ्या र आमा सम्झना योङ्याको पहिलो सन्तान प्रज्वल योङ्या जन्मदै मलद्वारविहीन छन्। जन्मेको 2 दिनदेखि नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पेटको अपरेसन गरी आन्द्राबाट दिशा गराइरहेको छ। यथाशीघ्र अपरेसन गरी मलद्वार बनाउनु पर्ने भएको छ र उक्त अपरेसनको लागि 5 लाख बढी खर्च लाग्ने डाक्टरहरूको भनाइरहेको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवार यतिखेर ठुलो पीडामा छ। जीवनमा पहिलो सन्तान प्राप्तिसँगैको खुसीमाथि एक्कासी वज्रपात परेको छ यतिखेर। त्यसैले उक्त परिवारमा परेको पीडा चोटलाई मलम लगाउने महत्त्वपूर्ण पहलको लागि सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने दयालु मनकारी महानुभावहरू समक्ष हार्दिक निवेदन गर्दछौँ। एउटा अबोध बालकको जीवन रक्षार्थ यहाँहरूको सानो सहयोग महत्त्वपूर्ण हुनेछ। भनिन्छ पुण्य कमाउन कुनै मठ मन्दिर र देवालय धाइरहनु पर्दैन, केवल यस्तै दुःख, अभाव र पीडामा मलम लगाउने कोसिस गर्नुहोस्। योभन्दा ठुलो धर्म केही छैन, योभन्दा ठुलो पुण्य कहीँ मिल्दैन। आउनुहोस्, यही पुण्य कमाउने कार्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक आह्वान गर्दछौँ। प्रज्वल योङ्या बचाउ अभियान र उयाम काठमाडौँ सरोकार समाजद्वारा प्रज्वल योङ्या बचाउ अभियान यहाँहरूमाझ सञ्चालन गरिरहेका छौँ। यो अभियान मार्फत जोडिएर आफ्नो सक्दो यथाशक्य यहाँले सक्दो सहयोग गर्न सक्नुहुनेछ। एउटा अबोध बालकलाई बचाउनको लागि, अबोध बालकको जीवन रक्षाको लागि तपाईँको सानो सहयोग यतिखेर त्यो परिवारको लागि महत्त्वपूर्ण र अनमोल हुनेछ। त्यसैले यो अभियानमा यहाँहरू सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका लाखौँ मनकारी व्यक्तित्वहरू, लाखौँ मनकारी सहयोगी महानुभावहरूप्रति हामी हार्दिक आह्वान गर्दछौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।